पूजा शर्मा यति बेला फेरि आक्रामक अवस्थामा आउने भएकी छिन्। एकपटक एक्सनमा धमाका मचाइसकेकी लेडी टाइगर ट्याग प्राप्त गर्न सफल नायिका पूजा शर्मा अब फेरि नयाँ एक्सन फिल्ममा उत्रिने भएकी छिन्। कस्तो फिल्म त, कहिले आउँदैछ, कुन फिल्म हो, के त्यो फिल्ममा पूजा शर्मा एक्लै छिन् अथवा होइन त्यो फिल्ममा त धुरन्धर धुरन्धर एक्सन स्टारहरू अब एड हुँदैछन् भन्ने सुनिएको छ। कतै समिर भट्ट त त्यसमा मिसिने होइनन्, कतै राजेश हमाल, कतै निखिल उप्रेती, ए बाबा कतै सुशील श्रेष्ठ, प्रदीप खड्का, ए बाबा सौगात मल्ल अथवा दीपक राज गिरी को एड हुँदैछ त? के हुन सक्ला, कतिको धमाका मचाउन सक्ला फिल्मले? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पूजा शर्माको पहिला पनि दानवी नाम गरेको फिल्म आयो, अब एक्सनमा उनी त्यति बेला फ्लप खाइन्, खाइन् कि खाइनन्? खाइन्। एक्सनमा फ्लप खाइसकेपछि फेरि पनि एक्सन फिल्म फेरि दानवी फिल्मकै निर्देशकले फेरि बनाउन लागेका छन् अरे भन्ने सुनिएको छ। ए बाबा, जानै जाने आफ्नो घुँडोमा बन्चरो हान्न लागिएको त होइन यो?
यस्तो हो कि सर, तपाईँले पल्साको फिल्म रामायण हेर्नुभयो नि, रामायण फिल्म सफल भएको थियो, तर पल्साको एक्सनको के भएको थियो?
हेरे हेरे थिएन थिएन,
चर्चा भएको थियो होइन, तारिफ भएको थियो।
तारिफ भएको।
फेरि उनको एक्सन फिल्म कुन आउँदैछ? मोहर आउँदैछ। त्यस्तै हो कि फिल्म फ्लप खाँदैमा कलाकारको एक्टिङ त रहिरहन्छ नि यार। फिल्म फ्लप खायो, फिल्म फ्लप खानुमा कलाकारको हात हुन्न कि, बुझ्नुभयो नि। अब निर्देशकले जस्तो बनाउँछन् त्यस्तैमा उनीहरूले अभिनय गर्ने त हो नि। तर जेसुकै होस्, पूजा शर्माको एक्सन चाहिँ बवाल थियो कि, माने कि मैले होइन। फिल्ममा हो केही कमी कमजोरीहरू थिए, सोचे जस्तो थिएन, त्यो आफ्नो ठाउँमा छ है। तर पूजा शर्माको एक्सन चाहिँ बवाल थियो है। सुरुमा हेर्नु त त्यो बाइक लिएर पुरा फाइट, एक्सन फाइट छ नि, कालो बाइकमा चट्ट आउँछ नि, अनि त्यसको बिजिएम छ नि, हाई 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 भन्ने खालको बिजिएम, खोँडा फालेर भाला फाल्छन् नि त्यो फाइट।
कालो बाइकमा होइन, ए टाढाबाट एउटा खोँडा के अरे त्यो के अरे भाला फाल्छिन्,
अनि लास्टको त्यो बन्चरहरू लिएको फाइट, दुईवटा बन्चरहरू लिएर हानेको फाइट।
दुईवटा बन्चरो, अनि यस्तो यस्तो के रोलिङ सोलिङ नै हाने त्यो आफैले हो र?
ए बाबा, आफैले पनि गरेकी छन् कति कुरा, अब त्यहाँ अब ऊ पनि होला होइन र, तर पनि उनले कति मेहनत गरेर त्यति गरेकी छन् कि यत्तिकै त्यो हुन्न नि सर। नेपालमा होइन लगभग लगभग एक्सन गर्न सक्ने खुबी भएको हिरोइन को छ भन्दा पूजा शर्माको नाम लिए हुन्छ कि सिधै परेको मैले हेर्छु।
एक्सन गर्न सक्ने छैन छैन।
एक्सन गर्न सक्ने अरू कोही छ त? कोही पनि छैन के। हो पहिला रेखा थापा थिइन्, उनले एक्सन गर्थिन् होइन, तर यिनले रेखा थापालाई पनि जितिन् के, बुझ्नुभयो नि। त्यत्रो हेर्नु त आमामा, त्यो पुरै सलमान खानको पुरै टाइगर थ्रीमा त्यत्रो सलमान खान लिन्छ नि गन ठुलो हो, त्यस्तो गन लिएर परारर भटटटट हान्ने डेन्जर होइन नि त नि।
रेम्बो स्टाइलमा
रेम्बो स्टाइलले पुरै उस्तै मान्छेले त बोक्न पनि सक्दैनन्, त्यस्तो डेन्जर, त्यस्तो डेन्जर हानिकन होइन।
त्यो त्यस्तो डेन्जर, त्यो इन्डियाबाटै ल्याइएको होला त्यो त है।
त्यही भएर इन्डियाबाटै ल्याएको हो होइन, बवाल थियो होइन, एकदमै राम्रो थियो। जस
भनेपछि त्यति बेला चाहिँ त्यत्रो त्यो मेसिन गन हानिन्, यसपालि के के चाहिँ पड्काउनेवाला छिन् तिनले?
ए बाबा, यसपालि पनि पड्किन्छ, केही न केही चाहिँ हुन्छ होइन। कस्तो भन्दा अब विशेष गरी रूपेश तामाङले के भनेका छन् त यो विषयमा होइन, तपाईँहरूलाई पहिला उनले भनेको कुरा सुनाउँछु है त।
ओके,
हेर्नुहोस् है, निर्देशक रूपेश तामाङले के भनेका छन्, नेपाली फिल्म उद्योगमा एक नयाँ अध्याय सुरु हुँदैछ। एका तीन अब सुरु हुनेछ कथा जुन भुल्न सकिन्न, तीन पात्र एक इतिहास र धेरै रहस्यहरू। एका तीन च्याप्टर 1, तयार हुनुहोस्, यो केवल सुरुवात हो भनेर उनले भनेका छन्। ल हेर्नुहोस् है,
ए आमा, अनि पोस्टर के हो सर त्यो?
पोस्टर त यस्तो बवाल छ हेर्नुहोस् त, यहाँ तिनवटा पात्रलाई देखाएको छ होइन, एका तीन यहाँ तल लेखिएको छ होइन, अनि साइडमा हेर्नुहोस् त बम पड्केको पुरै आगो आगो बलेको छ होइन। अनि तिनवटा पात्रमा चाहिँ एउटा चाहिँ डेन्जर बडी बिल्डर छन् होइन, अब यी को हुन् त्यो समयले बताउला होइन। त्यसै गरी बिचकी चाहिँ पूजा शर्मा भइहालिन्, अब उनी चाहिँ मुख्य भूमिकामा छन् रे चलचित्रभित्र होइन। त्यसै गरी साइडमा हेर्नुहोस् त एउटा मान्छे होइन पुरै ल्यापटप लिएछन् होइन, पुरा टोपी लगाएका छन् होइन, ह्याकर जस्तो पनि देखेका छन्।
ह्याकर टाइपको
अनि साइडमा यत्रो ठुलो हेलिकप्टर छ भनेपछि होइन, कता हेलिकप्टरमा पो फाइट हुने हो कि यहाँ सिङ्गल सिङ्गल होइन भन्न सकिन्न,
भनेपछि अब मेसिन गनबाट हेलिकप्टरबाट हान्ने भएन अब पूजा शर्माले।
मान्ने भएन। अब डेन्जरै देखिएको छ, पूजा शर्माले आगो बाल्ने भएन कि।
नेपालमा जस अलिकति एक्सनमा क्रान्ति चाहिँ गर्छिन् यार पूजा शर्मा।
पूजा शर्माको एक्टिङ पनि अलिकति सुधार त गर्नुपर्छ होइन, उनको एक्टिङ थोरै सुधार चाहिँ गर्नुपर्ने छ कि, तर एक्सन चाहिँ उनले बब्बाल गरेकी छन् कि, एक्सन त मान्नुपर्छ है। उनको एक्सनमा त्यस्तो कमी कमजोरी खोट लाउनु पर्ने चाहिँ छैन है। जब फेरि एक्सन गर्ने बेलामा उनी रिसाउँछिन् नि, त्यति बेला पनि बवाल गर्छिन् कि। त्यो एउटा केटालाई पुरा फुल दिन आएको हुन्छ नि त्यो दानवी फिल्ममा, त्यसलाई यस्तरी पिटेर पुरै ड्यामका ड्याम पारिदिन्छन् नि होइन, फुलसुल भाँचेर, कस्तो डेन्जर देखिन्छ कि उनलाई, त्यो रिसाएको लुक चाहिँ त्यति बेला बवाल गर्छिन्। कुनै कुनै ठाउँमा चाहिँ कस्तो बवाल छ, अनि कुनै कुनै ठाउँमा चाहिँ अलिकति नसुहाएको जस्तो पनि देखिएको थियो फेरि होइन। त्यो के हो भन्दा अब मेकअप आर्टिस्टले पनि के गल्ती अलिकति गरेको हुनसक्छ कि, हरेक कुरा चाहिँ कलाकारको मात्रै गल्ती हुन्न नि त, त्यही भएर पनि होला।
हो।
जे होस् उनले चाहिँ एक्सनमा चाहिँ बवालै गर्छिन्। अब उनी त्यस्तो नेपालको होइन हिरोइनमा त्यस्तो एक्सनमा धमाका मचाउने एक्सन स्टार हुने त एउटा लेडी टाइगर। अब लेडी टाइगरका लागि त हिरो पनि त बाघ चाहियो नि त, हो कि नि त? अब बगिनीको लागि को चाहियो?
जोडी बाघ चाहियो।
जोडी बाघ चाहियो। अब नेपालमा बाघ को आउने त?
अब बाघ को आउनु त ल भन्नुहोस्?
यो चाहिँ चर्चाको विषय छ कि सर।
अब यहाँ त 101 बाघ छन्, तपाईँको विचार 101 छैन नि त नि।
101 बाघ छैनन् नि सर। को बाघ छन् 101?
यो राय समाल बाघ हुन्, विराज भट्ट बाघ हुन्, निखिल उप्रेती बाघ हुन्, समिर भट्ट बाघ हुन्, यहाँ 101 बाघ छैनन्।
राय समाल बाघ 101 बाघ छन् होइन। तर अब यो एक्सन फिल्म हो कि नेपालमा जब जब एक्सन फिल्म आउँछ नि तब फेरि होइन अलिकति विचार गर्नुपर्छ कलाकारहरू छनौट गर्ने बेलामा। जस्तो पाए त्यस्तै कलाकार राखेर एक्सन फिल्म चल्न गाह्रो हुन्छ, बुझ्नुभयो नि। जस्तो भन्दा कस्तो भन्दा अब एक्सन फिल्मका लागि एक्सन स्टारै चाहिन्छ कि। त्यही भएर पनि यो फिल्ममा त होइन अब विशेष गरी रूपेश तामाङले होइन हाम्रो भिडियो हेरेका छन् भने त समिर भट्ट ल्याउनुपर्छ यार यो फिल्ममा यार, जसरी हुन्छ समिर भट्ट ल्याउनुपर्छ। यो फिल्मको यो थिम्स हेर्दाखेरि होइन साँच्चै नै यो फिल्म त हलिउड लेभलको फिल्म होला जस्तो लाग्यो होइन।
हो।
र विशेष गरी उनले यो पनि भनेका छन् अब विगतमा हाम्रा कमी कमजोरीहरू धेरै भएका होलान् दानवी फिल्म बनाउने बेलामा होइन, ती कमी कमजोरीहरूलाई पनि सच्याएर अब बबाल फिल्म के एक्सन होइन पुरै सस्पेन्स डेन्जर के खतरै फिल्म बनाउने तयारीमा छन् जस्तो लाग्छ। भनेपछि आगो बल्छ सर। र यो फिल्ममा समिर भट्ट मात्रै आए भने नि ए आमा यो फिल्मले त साँच्चै होइन डेन्जर हान्छ डेन्जर। पूजा शर्मा र समिर भट्टको जोडीलाई पनि दर्शकहरूले भयङ्कर मन पराउँछन् जस्तो लाग्छ। किन भन्दा अब यता लेडी टाइगर होइन, उता अब के अरे बाघ होइन, केटा बाघ भनेपछि त सकिहाल्यो क्या अब त होइन, बाघ र बगिनी डेन्जर हुन्छ क्या, आगो बल्छ होइन।
बाघ।
अब समिर भट्टै नभए पनि विराज भट्ट हुन्छ होइन, त्यसै गरी अब सुशील श्रेष्ठ हुन्छ होइन, निखिल उप्रेती हुन्छ, महानायक राजेश हमाल पनि एक्सन धमाका गर्छन् है, उनलाई ल्याउँदा पनि हुन्छ। तर अब अलिकति उमेरको ग्याप होला उनलाई ल्याउँदाखेरि होइन। अब अरू प्रदीप खड्का होइन, प्रदीप खड्कालाई पनि हुन्छ।
प्रदीप खड्का।
तर फेरि प्रदीप खड्काको पनि अब एक्सन फिल्म खासै चलेको त छैन सर हेर्नु है।
एक्सन स्टारमा अझै उनलाई अलि अझै पचाएनन्।
एक्सन स्टारमा अलिकति अझै पच्न गाह्रो छ कि, पचाएनन् कि दर्शकहरूले, एक्सन स्टारमा अलिकति पचाएनन् दर्शकहरूले, उनलाई पनि अलिकति गाह्रो छ। बरु सुशील श्रेष्ठलाई पचाए है।
सौगात मल्ल।
सौगात मल्लले जति नै राम्रो अभिनय गरेको पनि अब फिल्ममा पानीको पा माग्न पाउँदैन कि त अब समिर भट्टलाई ल्याएर सौगात मल्ललाई ल्यायो भने चल्छ फेरि, तर उनी एक्लै आयो भने त त्यो फिल्मले पानीको पा नै माग्न पाउँदैन। त्यही भएर अब उनलाई पनि अलिक गाह्रो छ। एक्सन त उनले धमाका गर्छन् होइन, अभिनय बवाल गर्छन्, तर उनको फिल्मै चल्दैन के।
किन हो भाइ?
के हो के हो देख्नुभएको छ नि पछिल्लो समय उनका फिल्महरू एकाएक फ्लप खाइरहेका छन्, तर पनि फेरि भ्याइ नभ्याइ नै छ है, काम चाहिँ बवाल नै पाएका छन्।
होइन, एक्टिङ त नेपालमा सौगात मल्ल जस्तो एक्टिङ गर्ने त कलाकार लगभग छैनै भन्दा पनि हुन्छ नि यार।
तर एक्टिङले मात्रै फिल्म नचल्दो रहेछ सर, बुझ्नुभयो नि। अरू ठाउँमा एक्टिङले फिल्म चल्छ, नेपालमा एक्टिङले मात्रै फिल्म चल्दैन के, हरेक कुराहरू हुनुपर्दो रहेछ, बुझ्नुभयो नि। तर सौगात मल्लले बवाल गर्छन्, तर सौगात मल्लको फिल्म चल्दैन के, गाह्रो छ कि। त्यही भएर पनि यो फिल्ममा त अब पर्फेक्ट त समिर भट्ट नै हुन्थ्यो यार, बुझ्नुभयो नि। अझ कस्तो योभन्दा अगाडिको फिल्म जुन दानवी थियो नि, दानवीमा चाहिँ अब पूजा शर्मा आइन् एक्सनमा, अनि त्यसपछि नयाँ नयाँ कलाकारहरू आए कि होइन र, सबै नयाँ नयाँ कलाकारहरू भएर खासै फिल्मको हाइप भएन, अनि मान्छेहरूले अलिकति पचाउन सकेनन् कि। त्यही भएर यो फिल्ममा चाहिँ अलिकति पुरानो धुलन्धर एक्सन स्टार ल्याउनुपर्छ है, डाइरेक्सन नि बवाल हान्नुपर्छ होइन, अनि अलिकति कलाकार पनि डेन्जर राख्नुपर्छ के।
अलि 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 चाहिँ डाइरेक्सन चाहिँ बवाल गर्नुपर्छ।
एक्सन फिल्म भनेपछि यो थिम्स हेर्दाखेरि पुरा धमाका मास एक्सन सिनेमा हो यो। यो हेर्दाखेरि हेलिकप्टर सेलिकप्टर ल्याइयो हलिउड होइन।
हलिउड।
अब त्यस्तो खर्च गरेर फिल्म बनाउन सुरु गरिएको छ, यो फिल्म चान्चुन छैन, यसको पार्ट 1 पार्ट 2 पनि आउँदैछ भनेर अहिले नै चर्चा भइरहेको छ। भनेपछि यस्तो फिल्मको लागि कलाकार बबाल छान्नुपर्छ है, हेर्नुहोस् कलाकार बबाल छान्नुपर्छ र पूजा शर्माका लागि होइन बबाल एक्सन स्टार आउनुपर्छ। यो हाम्रो चाहना हो, सबै दर्शकको चाहना हो, जति पनि पूजा शर्माका फ्यानहरू छन् होइन ती सबैको चाहना यही हो, धुलन्धर स्टार आउनुपर्छ। नयाँ यत्तिकै हचुवामा एक्सन स्टार ल्याएर नयाँ कलाकार ल्याएर हुँदैन है, धमाका ल्याउनुपर्छ, धमाका।
पूजा शर्माको एक्सनले मात्रै चाहिँ फिल्म चल्न गाह्रै छ।
होइन यस्तो पूजा शर्मा यस्तो हो नि त सर, हरेक फिल्म होइन एउटा हिरोइनले मात्रै त पुरै लिड गरेर फिल्म चल्न गाह्रो हुन्छ कि, नेपालमा चलन नै त्यस्तै छ, बुझ्नुभयो नि। अब हिरोइनले जति नै राम्रो अभिनय गरे पनि हिरोइनले मात्रै फिल्म चल्दैन कि। त्यसमा
त्यसो भने त बोक्सीको घर कसरी चलौँ?
ए बाबा बोक्सीको घर चल्यो, बोक्सीको घर जस्तो सबै एक्सन फिल्म चल्न गाह्रो हुन्छ नि त सर, होइन र। एउटा बोक्सीको घर चल्यो भनेर अनि सबै फिल्म चल्छ भन्ने छैन नि त। त्यही भएर हिरो पनि अलिकति धमाका हुनुपर्छ कि। प्रायः जसो फिल्ममा फिल्म हेर्नभन्दा अगाडि हिरो को भनेर सोध्छन् कि मान्छेहरूले, होइन र। अब हेर्नुहोस् न बाटुलो जुनमा अनमोल केसी छन्, हिरोइनको छन् प्रिन्सी खतिवडा, हिरोइन चाहिँ नयाँ नयाँ राखेका छन्, हिरो चाहिँ टाउके चाहिँ बवाल हुनुपर्छ कि त्यहाँ।
प्रिन्सी कतिवटा।
त्यही भएर पनि पूजा शर्मा धमाका छिन्, उनीसँग धमाकै हिरो आउनुपर्छ, बल्ल चल्छ कि, धमाका हुन्छ कि।
ए बगिनीलाई बाघै चाहियो भनेपछि
ए बाबा यहाँ चाहिँ डेन्जरै चाहियो कि बाघ, बुझ्नुभयो नि।
बिरालो ल्यायो भने भएन।
बिराल ल्याएर भएन नि, यहाँ त विराज भट्ट चाहियो होइन, निखिल उप्रेती चाहियो, महानायक राजेश हमाल चाहियो होइन, त्यसपछि आएर समिर भट्ट चाहियो। यी चारजनामा एउटा छान्दा बवाल होला है मेरो विचारमा है। तर पनि हेरौँ अब निर्माण टिमले कसलाई चयन गर्छन् होइन, त्यो त हेर्न बाँकी नै छ। तर हाम्रो सुझाव चाहिँ यही छ है।
अनि फिल्म कहिले आउँदैछ सर? खास कुरो के हो?
कहिले आउँदैछ? यही वर्ष आउँदैछ, के छ कसो छ ल भन्नुहोस् त।
यस्तो छ कि सर, केही समय अगाडि होइन पूजा शर्माको जन्मदिन परेको थियो है। त्यही दिनमा चाहिँ अब विशेष गरी रूपेश तामाङले पूजा शर्माको एक्सन फिल्म बनाउने भनेर घोषणा गरिसकेका थिए। यति बेला चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ है। अब चाँडै नै चलचित्र छायाङ्कनमा जाँदैछ र 2026मा यो फिल्म हामीले हेर्न पाउनेछौँ। भनेपछि एक वर्ष अझै प्रतीक्षा गर्नुहोला तपाईँहरूले होइन, पूजा शर्माको धमाका फिल्म एका दिन भन्ने फिल्म हेर्न पाउनुहुनेछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एका दिनको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.